नमस्कार, स्केचअप नेपालमा स्वागत छ र आज मैले भिरे नेक्स्टको नयाँ ट्युटोरियल लिएर आएको छु जसमा हामी अलिकति लाइटसँग खेल्छौँ। यो एक्ज्याक्टली नाइट ट्युटोरियल पनि होइन, नाइट र इभिनिङ ट्युटोरियलको बिचमा यो हाम्रो पर्न आउँछ। सो अलिकति बत्तीहरू कसरी राख्ने, इमिसिभ भ्यालु कसरी दिने, त्यो प्रकारको म आज सिकाउन गइरहेको छु। र सर्वप्रथम त यस्तो बत्तीहरू चाहिँ मैले बनाइसकेको छु र बी फोर बकेट दाब्छु जसले गर्दा मेरो ट्रे एक्टिभेट हुन्छ अनि म त्यो मटेरियललाई पिक गरेर यहाँ चाहिँ यो मटेरियल हामी देख्न सक्छौँ इन्टेन्सिटी कति छ यो ब्राइटनेसको। ओके, सो यो बत्तीमा चाहिँ मैले भिरे नेक्स्टमा अभाइलेबल जुन इमिसिभ मटेरियल हुन्छ हामी यो खोल्छौँ भने हाम्रो इमिसिभ मटेरियल हामी देख्न सक्छौँ। यो एभाइलेबल इमिसिभ मटेरियल मैले युज गरेको हो, अथवा हामी नयाँ इमिसिभ पनि लेयर क्रिएट गरेर पनि बनाउन सक्थ्यौँ। सो यो चाहिँ इमिसिभ प्रोपर्टिजको लाइट हामीले बनायौँ। प्रत्येक लाइटको जुन कलर हुन्छ त्यो कलरमा हामी इमिसिभ भ्यालु दियौँ। अहिलेको केसमा इन्टेन्सिटी छ 1.5। ओके, यो बत्ती चाहिँ हामीले सब प्रत्येक जहाँ जहाँ आउनुपर्ने हो त्यहाँ राख्यौँ। र अब हामी एउटा ड्राफ्ट रेन्डर गर्छौँ, हाम्रो सिन कुन प्रकारको आउँछ। सो सेटिङमा जान्छु र डोम लाइटको भ्यालु म अलिकति घटाउन चाहन्छु। सो मैले ब्याकग्राउन्डको लागि डोम लाइट युज गरेको छु र इन्टेन्सिटी चाहिँ 25 छ र हामी त्यसलाई घटाउन पनि सक्थ्यौँ। त्यसपछि हामी एडभान्स क्यामेरा प्यारामिटरमा जान्छौँ। सटर स्पिड आइएसओ भ्यालु जति बढाउँछौँ त्यति ब्राइटनेस बढ्छ। एफ नम्बर हाम्रो इन्भर्सली प्रोपोर्सनल हुन्छ, जति बढाउँछौँ त्यति हाम्रो अँध्यारो हुन्छ र सटर स्पिडको भ्यालु जति बढाउँछौँ त्यो त्यति हाम्रो अँध्यारो हुन्छ। सो यो सामान्य कुराहरू भयो। सो रेन्डरमा गर्छौँ, अलिकति हाम्रो सिन कतिको उज्यालो अथवा कतिको अँध्यारो आयो त्यो हामी चाहिँ अहिलेको केसमा एनालाइज गर्छौँ। सो अहिलेको केसमा मैले एकदम लो क्वालिटीको रेन्डर गर्न खोजेको हो र यस्तो केसमा हामी मटेरियल ओभरराइड गरेर पनि गर्न सक्थ्यौँ। सो हामी देख्न सक्छौँ हाम्रो जुन बत्ती हो त्यो बत्तीबाट लाइट चाहिँ हाम्रो आएको छ, तर सिनमा चाहिँ जुन रुमभित्रबाट जुन आउने लाइट हो त्यो आएको छैन। अब हामी त्यो दिनतर्फ लाग्छौँ। सो यो चाहिँ ड्राफ्ट रेन्डरबाट चाहिँ हामीलाई यति इन्फर्मेसन थाहा भयो। सो हामीले बनाएको बत्तीको इमिसिभ भ्यालु ठिक छ, तर रुमबाट चाहिँ कुनै पनि प्रकारको लाइट आएको छैन। सो हामी त्यो बनाउनुतर्फ अब हामी लाग्छौँ। सो यो ड्राफ्ट रेन्डरबाट हामीलाई के इन्फर्मेसन प्राप्त भयो। नम्बर 1 भनेको रुमभित्रबाट लाइट चाहिँ आएको छैन। सो रुमभित्रबाट लाइट हामीलाई ल्याउनको लागि हामी धेरै लाइटहरू युज गर्न सक्छौँ। सो अहिलेको केसमा म स्पियर लाइट युज गर्न चाहन्छु र स्पियर लाइटहरू हाम्रो भिरेको लाइट भन्ने क्याटेगोरीबाट हामी प्राप्त गर्न सक्छौँ। स्पियर लाइटले गर्दा अलिकति छिटो र फास्ट हुन्छ, धेरै सोचिराख्नु पर्दैन। रेक्ट्याङ्गुलर लाइट पनि तपाईँ युज गर्न सक्नुहुन्छ। सो स्पियर लाइट बनाएँ र यसलाई मैले मुभ गरेर रुमभित्र राखेँ र एउटा लाइटलाई तपाईँ यदि कपी गर्नुहुन्छ भने त्यो कम्पोनेन्ट नै हो। सो कपी गर्दा खासै फरक पर्दैन। सो लाइट चाहिँ बाई डिफल्ट कम्पोनेन्ट भएर आउँछ। सो यो देखिराख्नु भएको छ, मैले एक्सरे इनेबल गरेको छु र मेरो सर्टकट चाहिँ एक्स भन्ने लेटर हो र स्केचअपमा हामी आफ्नो सर्टकट बनाउन सक्छौँ। सो अहिलेको केसमा लाइटलाई पोजिसन गर्न मैले कपी गरेँ र एक्सरे चाहिएको बेला मैले एक्सरे इनेबल गरेँ र जता जता मेरो झ्यालको पोजिसन छ अथवा ओपनिङको पोजिसन छ त्यो ठाउँमा मैले स्पेयर लाइटलाई ऱ्यान्डमली राख्दै हो। अहिलेको सुरुको केसमा यदि प्रिसाइजली मैले राखिरहेको छैन, झ्याल फ्रन्ट फेसबाट जुन जुन झ्याल देखिन्छ त्यो साइडमा राखेँ। सो स्पेयर लाइटको कलर म अलिकति ओरेन्ज बनाउन चाहन्छु र इन्टेन्सिटी अलिकति बढाउन चाहन्छु। सो यति गरिसकेपछि एउटा हामी रेन्डर गर्न चाहन्छौँ, त्यो ड्राफ्ट रेन्डर। स्पेयर लाइटले कस्तो किसिमको हामीलाई उज्यालो दियो त्यो प्रकारको हामी रेन्डर गर्छौँ र ड्राफ्ट रेन्डरबाट हामीलाई अलिकति भए पनि यसले इन्फर्मेसन दिन्छ। नम्बर 1 हामीले देख्यौँ जुन हाम्रो स्पेयर लाइट हो त्यो स्पेयर लाइट हामीले देखिरहेका छौँ। सो हामीले स्पेयर लाइटलाई चाहिँ के गर्नु पर्यो, इन्भिजिबल गर्नु पर्यो। त्यसको लागि हामी अप्सनको मेन्युको तल इन्भिजिबलमा हामीले बनाउनु पर्ने हुन्छ। सो देखिराख्नुभयो होला जुन गोलो लाइट आएको छ त्यसलाई हामीले इन्भिजिबल गर्नु पर्यो। सो इन्भिजिबल गरे पनि हामी त्यो प्रब्लमबाट बाहिर निस्किन्छौँ। सो फेरि हामी रेन्डर गर्छौँ। सो हामी रेन्डरको प्रिभ्यूबाट देख्न सक्छौँ अहिले रुमभित्रबाट लाइट चाहिँ आइरहेको छ। यो जुन प्रकारले राम्रो हो, अलिकति इन्टेन्सिटी घटाउँछु म। अब यहाँ चाहिँ हामीले आइइएस लाइट राख्नुपर्ने हुन्छ र आइइएस लाइट तपाईँ गुगलबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ, फ्रीमा अभाइलेबल हुन्छ, त्यो डाउनलोड गरेर युज गर्नुहोला। म हल्का यहाँ डेमो पनि देखाउन चाहन्छु। गुगलमा आइएस लाइट भनेर सर्च गर्नुहोस्, सुरुमै सुरुमै आउँछ तपाईँको फ्रीको लाइट, यो सुरुको प्याक यो युज गर्नुहोला लिमुन स्टुडियोज भन्ने वेबसाइटबाट, अथवा अरू कुनै छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। IES लाइटले चाहिँ तपाईँको फाइल ब्राउजरलाई प्रम्प्ट गर्छ र IES light जताबाट आउनुपर्ने हो त्यो फेस चाहिँ इमिसिभ भएको राम्रो र ब्राउज तपाईँको IES light कता छ त त्यहाँ गएर तपाईँ राख्न सक्नुहुन्छ। र अहिलेको केसमा म ब्राउज गर्दैछु र कहाँ छ, अब यसको चाहिँ मलाई प्रिभ्यू हेर्न मन लाग्यो, अहिले चाहिँ मैले प्रिभ्यू देखिरहेको छैन र म छुट्टै विन्डो खोलेर त्यसको प्रिभ्यू हेर्न चाहन्छु। यसरी प्रिभ्यू हेरेर गर्दाखेरि हामीलाई लाइट कस्तो बल्छ भनेर हामीलाई लगभग आइडिया हुन्छ। त्यही भएर प्रिभ्यू गर्नको लागि मैले छुट्टै विन्डो चाहिँ मैले खोलेको मात्रै हो। सो यसरी गर्दा चाहिँ अलिकति सजिलो हुन्छ, लाइट कस्तो बल्छ भनेर हामीलाई थाहा हुन्छ। सो अहिलेको केसमा मैले सिलिन्डर न्यारो युज गरेँ, तपाईँ जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि यसको जुन एरो अप छ त्यो एरो अपतिर चाहिँ लाइट चाहिँ त्यसरी चाहिँ हाम्रो बल्ने हो, सिम्पल नै हो यो। सो यसलाई हामी ठ्याक्क पोजिसन गर्छौँ अनि यसलाई जता जता राख्नुपर्ने हो हामी यसलाई त्यो ठाउँमा हामी त्यो लाइटलाई चाहिँ हामी राख्छौँ। सो यसलाई हामी कपी गऱ्यौँ। कपी गर्नको लागि मुभ टुल एक्टिभेट भएको बेला हामी कन्ट्रोल की दाब्छौँ र यो पार्टमा पनि IES light हामी युज गर्न चाहन्छौँ। यो केसमा अलिकति छुट्टै IES light हामीले युज गऱ्यौँ र यसलाई एप्रोप्रिएट ठाउँमा राख्ने अनि त्यसपछि कपी गर्दै हामीले राख्यौँ। सो एकदम सिम्पल स्टेप छ बत्तीहरू राख्ने र लाइटलाई हामी सेलेक्ट गर्न सिधै मेन्युबाट पनि right mouse click select object in viewport गरेर पनि हामी बत्तीहरू सेलेक्ट गर्न सक्छौँ। सो अलिकति हामी इन्टेन्सिटी बढाउन चाहन्छौँ, यो प्रकारले हामीले अलिकति बढाउनु पर्ने हुन्छ। 20,000 र अर्कोको 10,000 राख्यौँ, अलिकति इन्टेन्सिटी हामीले बढाउनु पर्ने हुन्छ। फेरि हामी एउटा टेस्ट रेन्डर गर्छौँ। सो टेस्ट रेन्डरबाट हामीलाई धेरै कुराको हामीलाई थाहा कुराहरू हामीलाई मिलाउनु पर्नेमा सहयोग गर्छ। सो देख्न सक्छौँ हाम्रो लाइटहरू एकदम मिलेको छ। अब यो गाडीको जुन अगाडिको हेडलाइटहरू पनि हामी हेडलाइटमा चाहिँ हामी एउटा कलर दिन्छौँ, सिम्पल कलर दियौँ। त्यो कलरलाई हामीले पिक गऱ्यौँ, एसेट एडिटरमा गयौँ, नयाँ लेयर क्रिएट गऱ्यौँ, इमिसिभ भन्ने लेयर क्रिएट गऱ्यौँ। सो अलिकति ओरेन्ज कलरतिर हामी दिन चाहन्छौँ र इन्टेन्सिटीको भ्यालु हामीले 10 राखिदियौँ, सिम्पल। अब अलिकति एडिसनल काम गर्न चाहनुहुन्छ भने यहाँ स्पोट लाइट पनि राख्न सक्नुहुन्छ। यो चाहिँ हल्का स्पोट लाइट आएको जस्तो फिलिङ मात्रै आउँछ, त्यो गर्दा अझै राम्रो। त्यो स्पोट लाइट हामीले राख्यौँ र मेन्युमा जान्छौँ र इन्टेन्सिटी अलिकति बढाउँछौँ। कोन एङ्गल र पेनम्ब्रा एङ्गलमा अलिकति खेल्नु होला र यति गरिसकेपछि हामी फेरि टेस्ट रेन्डर गर्छौँ। गाडीको हेडलाइट बलेको इफेक्ट हामीलाई अहिले देखाउन मन लागेको छ र सिम्पल हामीले इमिसिभ मात्रै गऱ्यौँ। सो हामीले देख्न सक्छौँ हेडलाइट हाम्रो बल्यो। अलिकति हाम्रो स्पोट लाइट चाहिँ अलिकति राम्रोसँग आएको छैन। अब यसलाई हामीले अलिकति पोजिसन मिलाउनु पर्ने हुन्छ र यो स्पोट लाइटको ठाउँमा तपाईँ IES light पनि युज गर्न सक्नुहुन्थ्यो है, तर एकचोटि प्रिभ्यू हेर्नु होला। IES light धेरै प्रकारको हुन्छ र स्पोट लाइटको नेचर एक प्रकारको मात्रै हुन्छ, कोनिकल वेमा जान्छ भने IES light तपाईँ ठ्याक्कै गाडीको त्यो स्पोट लाइट हुने खालको IES light download गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। तर अहिले मैले सिम्पली स्पोट लाइट मात्रै प्रयोग गरेँ, जुन चाहिँ काम चलाउ टाइपको लागि ठिक छ। तर एक्ज्याक्टली गर्न चाहनुहुन्छ भने IES light नै युज गर्नुहोला, यो गाडीको अगाडिबाट आउने त्यो इफेक्ट देखाउन चाहनुहुन्छ भने। सिम्पल इमिसिभ मटेरियल दियौँ र अगाडि हामीले स्पोट लाइट राख्यौँ। यो गर्दाखेरि लगभग हाम्रो ठिक आयो। अब हामी ओभरअल इन्भाइरोमेन्टको तर्फ हामी अगाडि बढ्न चाहन्छौँ, जस्तो कि डोम लाइट, हाम्रो डोम लाइटको जुन हामीले सनसेटवाला हामी चाहिँ HDRI use गर्न चाहन्छौँ र HDRI तपाईँ अनलाइन पनि डाउनलोड गर्न सक्नुहुन्छ। इन्टेन्सिटी चाहिँ मैले 15 राखेँ र फेरि हामी एकचोटि टेस्ट रेन्डर गर्छौँ। सो यो रेन्डरबाट हामीलाई लगभग हामी देख्न सक्छौँ टेस्ट रेन्डरबाट लगभग ठिक आयो र डोम लाइट अलिकति मिलाउनु पर्ने जस्तो देखेँ, तर लगभग ओभरअल सिन चाहिँ हाम्रो लगभग राम्रै आएछ। त्यो डोम लाइटलाई हामीले रोटेट गरे पनि हाम्रो इन्भाइरोमेन्ट पनि रोटेट हुन्छ। सो बेला बेलामा यो चेक गर्नु होला। सो डोम लाइटको सेटिङमा चाहिँ युज ट्रान्सफर्ममा टिकमार्क लगाएको हुनुपर्छ यो गर्नको लागि। सो फेरि हामी देख्न सक्छौँ, देख्नुभयो इन्भाइरोमेन्ट चेन्ज भयो, पछाडि ठुलो रुख आयो। फेरि हामी डोम लाइट फेरि रोटेट गरौँ। यसरी चाहिँ हामी इन्भाइरोमेन्टलाई चाहिँ 360 डिग्रीमा रोटेट गर्न सक्छौँ। सो अगाडिको IES लाइटको इन्टेन्सिटी अलिकति बढी आएको हुनाले मैले अलिकति कम बनाएँ, 5000 जति राखेँ। फेरि एकचोटि सिनलाई अलिकति हामी उज्यालो बनाउन चाहन्छौँ, सो 120 राखेँ आइएसओ स्पिड, योभन्दा अगाडि 100 थियो। फेरि हामी टेस्ट रेन्डर गरौँ। लगभग सिन चाहिँ हाम्रो राम्रै आइरहेछ। ओके, ठिक छ। दुवै जिपियु र सिपियु हामीले इनेबल गऱ्यौँ, ड्राफ्टबाट हामी मिडियममा राख्यौँ। सो डिनोइज चाहिँ हामी अन गर्छौँ, भोल्युमेट्रिक इन्भाइरोमेन्ट चाहिँ अफ गर्नु होला। यहाँ चाहिँ मैले इनेबल छ, त्यो चाहिँ मिस्टेक हो। सो त्यो गर्नु सकेसम्म भोल्युमेट्रिक इन्भाइरोमेन्ट अफै गर्नु होला एक्सटेरियर रेन्डरमा। देख्न सक्नुहुन्छ कस्तो इफेक्ट आउँछ, तपाईँलाई म देखाउन चाहन्छु। भोल्युमेट्रिक अन गरे पनि यो प्रकारको इफेक्ट आउँछ, अलिकति एचडिआरको कुनै भूमिकै हुन्न। सो यसलाई अफ गर्नु होला अनि रेन्डर स्टप गरौँ पहिला। त्यसपछि डिनोइज चाहिँ अन गर्नु होला। डिनोइजले नोइज घटाउने मात्रै हो। सो नोइज तपाईँको रेन्डरमा नोइज कम भएपछि तपाईँको रेन्डर राम्रो हुने हो। ओके, सो डिनोइज अन गर्नु होला, भोल्युमेट्रिक चाहिँ अफ गर्नु होला, सकेसम्म रुल चाहिँ होइन, सकेसम्म गर्नु होला। देख्न सक्नुहुन्छ रुमभित्रबाट पनि हाम्रो उज्यालो आएको छ, बत्तीहरू पनि बलेको छ। सो यसरी चाहिँ हामीले लगभग रेन्डरिङ गर्ने हो र IS light तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र IS light use गर्दा चाहिँ राम्रो स्पोट लाइटको सट्टा चाहिँ। सो यो रेन्डरको फाइनल चाहिँ म तपाईँलाई भिडियो पज गरेर देखाउन चाहन्छु, किनभने रेन्डर टाइम लाग्छ, डिनोइज हामीले अन गरेका छौँ। सो यो प्रकारको हाम्रो रेन्डर आएको छ जुन चाहिँ सन्तोषजनक नै छ। जबकि भेजिटेसनहरू भयो त्यो कुराहरू तपाईँले राखेको भए अझै राम्रो आउँथ्यो, तर बेसिक जुन लाइटको ट्युटोरियल हो यो चाहिँ, त्यसको लागि चाहिँ यो ट्युटोरियल इनफै छ। र भोलिको दिनमा म अलिकति एडभान्स नाइट रेन्डरिङ र डे रेन्डरिङको ट्युटोरियलहरू त अवश्य बनाउने नै छु। र यो पोस्ट प्रोसेसिङको लागि यो भिरेको साइडको टुलबार चाहिँ युज गर्नुहोला। तपाईँलाई यदि फोटोसप खोल्न अल्छी लाग्यो अथवा फोटोसप छैन भने यो टुलबारहरू युज गरेर पनि तपाईँ एक्सपोजरहरू भयो, ह्यु स्याचुरेसनहरू भयो, कलर ब्यालेन्सका कुराहरू भयो, त्यो कुराहरू तपाईँ सजिलै चेन्ज गर्न सक्नुहुन्छ। फोटोसप छैन भने, फोटोसप छ भने फोटोसपमै गर्नुहोस्, किनभने फोटोसपमा अरू कुराहरू पनि हामीले सजिलै गर्न सक्छौँ। र यी चाहिँ हाम्रो कलर च्यानलहरू भयो। फोटोसपमा हामीले जानुभन्दा अगाडि मटेरियल आइडी भयो, त्यो कुराहरू हामीले एक्सपोर्ट गर्ने हो भने हामीलाई कुनै कुराहरू चेन्ज गर्नुपर्ने हो भने सजिलो हुन्छ। सो अहिलेको केसमा हामी फोटोसपमा एडिट गर्दैनौँ र हामी सिम्पल यो इमेजलाई नै हामी सेभ गर्छौँ। अनि तपाईँलाई यदि साइडको बार चेन्ज गरेर अलिकति राम्रो इफेक्ट आउँछ भने त्यो गर्नुहोस्, त्यो गर्दा अलिकति राम्रो आउँछ। कहिलेकाहीँ हाम्रो अलिकति एक्सपोजर चेन्ज गर्न साथ इमेज धेरै राम्रो हुन्छ अथवा एक्सपोजर कम गर्न साथ इमेज राम्रो आउँछ। सो सकेसम्म त्यो ट्विक गर्दा राम्रो। अब इमेजलाई सेभ गर्नको लागि सिम्पल छ। पहिला कुन च्यानल तपाईँ सेभ गर्ने हो, अहिलेको केसमा मैले आरजिबी कलर मात्रै हो र फुल पिडिक्स आइकनमा क्लिक गर्ने र कता सेभ गर्ने भनेर सोध्छ र एप्रोप्रिएट नाम दिएर तपाईँ सेभ गर्न सक्नुहुन्छ। PNG format, JPG format र अरू फर्मेट पनि छ। सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई धेरै कुरामा आइडिया दियो होला र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र भोलिको दिनमा यस्तै अरू ट्युटोरियल पनि आउने नै छ। Thank you very much.